Not every city is privileged with better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities. So what we believe is the power, the economy, the job opportunity all over the country should be balanced. A single city should not gain all the power, all the economy, so that people come all over the country come to the single city.
6 महिना होइन, 24 घन्टा मात्रै मन्त्री हुन पायो भने पनि करोडौँ कमाउन सकिन्छ। एउटै फाइल सिग्नेचर त हो नि, के फरक पर्छ र? 6 महिना किन हुनु पऱ्यो, महिना दिन किन हुनु पऱ्यो?
अनि तपाईँ पनि दुबई जाँदै हुनुहुन्छ र के जीवी राईलाई खोज्नु हो?
जीवी राईलाई खोज्न किन दुबई जाने म?
होइन, लोकेसन पत्ता लाग्यो, लोकेसन पत्ता लाग्यो भने चाहिँ तपाईँ पनि
मेरो के लोकेसन त मलेसियामा पत्ता लाग्यो भनेको छ उसले। दुर्गा प्रसाईले त आजभन्दा 2 महिना अगाडि नै भनेको छ नि।
नभन्नु न, किन उहाँलाई बाको माया लाग्छ यहाँ?
आज एउटा अराजक मेयरले हाम्रो केपी शर्मा ओलीमाथि त्यो तहको आरोप लगाइरहेको छ। हाम्रो एमालेको पङ्क्ति, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षमाथि लगाएका झुटका आरोपहरूको बारेमा खण्डन गर्ने उसलाई फुर्सद छैन अनि आफ्नै नेता कार्यकर्ताहरूको आलोचना गरेर बस्छ भने त्यो एमाले हुन सक्दैन।
त्यो एमाले हुन सक्दैन अरे नभन उहाँले भन्नुभएको छ होइन।
त्यो त उसले अब यो बाको चाहिँ छोरा हो क्या अरे, जेठो छोरा होइन, अझ त गर्नै भएन। एल्मुनियममा खानु हुँदैन कि वास्तवमा, खानै हुँदैन।
एल्मुनियममा हुँदैन। अनि हाम्रो गाउँघरतिर सधैँ पहिला एल्मुनियमकै होइन र?
त्यही भएर त चाँडो रोग लाग्छ नि। तपाईँको गाउँको मान्छे 50 वर्ष 60 वर्ष मरेको कारण के त्यही हो,
एल्मुनियम। अनि प्रचण्डले पनि त त्यो सिलावरकै थालमा भात खाएको थियो, एल्मुनियम भने चाहिँ सिलावर होइन त,
एल्मुनियम युज गरेर। त्यसले धेरै खाएन नि त बिचरा, 1 वर्ष 1.5 वर्ष खायो। अहिले त सुनको थालमा खान्छन् होला नि, अहिले त सुनको थालमा खान्छन् होला नि, नभए त चाँदी त पक्कै युज गर्छन्।
सिलावरकै थालमा भात खाएको देखाएको थिएँ मैले त। सुनको थालमा चाहिँ त्यो रियाक्सन हुँदैन
कस्तो कुरा, अनि खाँदैन नि त भाइ, कुन ठुलो कुरो हो?
चाँदीको थालमा।
चाँदीको थालमा कति रुपियाँ त 25,000 आइहाल्छ नि। त्यस्ता 25,000 त उसो कति छ गर्छ के भने तपाईँले? मृत्युदण्ड दिने मात्र एउटा थपिदियो भने पुग्छ, कारवाही गर्नु नि पर्दैन। त्यतिले यिनीहरू भागाभाग। त्यसपछि पैसा कहाँ राखेको छ र स्विजरल्यान्डमा राखेको छ भने स्विजरल्यान्ड पुग्छन्, अमेरिकामा राखेको छ भने अमेरिका पुग्छन्, लन्डनमा राखेको छ भने लन्डन पुग्छ। पैसा त यहाँ छँदै छैन, यिनीहरूले खाएको पैसाहरू सबै बाहिर छ। बरु तपाईँको thanks गर्नुहोस् त्यो चाहिँ कबाडीवालालाई, उसले के गर्छ भने तपाईँको प्लास्टिक जति सबै पन्साएर रिसाइक्लिङ गर्न पाइप बनाउनु त पठाउँछ, फलाम जति लगेर चाहिँ फलामकै पाइप त्यो तपाईँको चाहिँ छडहरू लगेर चाहिँ फलामकै चाहिँ किट बनाउन लग्छ उसले।
छठ स्टिलहरू त्यही।
त्यो कबाडीले लगेन भने बरु तपाईँलाई प्रब्लम हुन्छ। तपाईँले अब म जस्तो 5-6 वटा पेपर पढ्छु दैनिक भने मेरो महिनाको चाहिँ मतलब के भने खातभरिको चाहिँ मतलब के भने हातभरिको चाहिँ मतलब के भने ऊ हुन्छ, कागज हुन्छ। यदि त्यो कबाडी आएर मेरो पुरानो सिसी खाली कागज लग्दैन भने, होइन खाली सिसी पुरानो कागज लगेन भने मका त डङ्गुर हुन्छ।
होइन, कस्तो कुरा गरेर भरोसा सर, अमेरिकामा साइकल डढाउँदै कबाडी लिन आउँछ,
त्यहाँ त सिस्टम छ नि, यहाँकै सिस्टम।
अनि बनाउनु पऱ्यो नि त यहाँ पनि त।
त्यो बनाउनु कसले अरबौँ रुपियाँ लिएर होइन, अरबौँ रुपियाँ लिएर नगरपालिका बस्ने, अन्त गर्नु पऱ्यो त कसले भने त मैले त्यही भनेको थिएँ नि।
बालेनले सिस्टम बनाउँछु भन्दैछ नि त, त्यो नगरपालिकाको काम हो नि, नगरपालिकासँग अरबौँ बजेट छैन, अनि नगरपालिकाले गर्नु पऱ्यो नि त्यो काम। युग पुरुष भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, यति ठिकै छ।
आराम हुनुहुन्छ? अब हिजो गृहमन्त्रीज्यूले भरतपुर विमानस्थलमा के भन्नुभयो भने जीबी राईको लोकेसन पत्ता लगाइसक्यो, अब उताको सहकर्मी के अरे सहकर्मी भन्छन् के भन्छन्, मलेसियाको गृहमन्त्रीसँग मेरो कुराकानी भइरहेछ, लोकेसन पत्ता लगाइसक्यो, अब समकक्षी भनिन्छ होइन, लोकेसन पत्ता लाग्यो अब हामी छिट्टै समात्छौँ भन्नुभएको छ होइन, के हो सर,
समकक्ष भनिन्छ। समात्यो भने ऊ पनि समातिन्छन्, रवि पनि समातिन्छन्।
कसरी समात्यो नि
छोड्छ जीबीले रविलाई, पार्टनर हो नि यार, के कुरा गरे, सँगसँगै लान्छ। जीबीलाई ठुलो धोका भएको छ कि?
जीबीलाई धोका भएको छ?
अँ, त्यो जीबीलाई धोका भएको छ, मसँग भएको छैन, तर मलाई अब त्यसको सब कथा कहानी थाहा छ नि त।
तपाईँ कुरा भएको छ जीबी राईसँग? कथा अरूले भनेर कथा हुन्छ भनेको
अरूले भने मैले सुने होइन। तपाईँको चाहिँ म त के भने यो के अरे पार्टी स्थापना गर्दाका बखत नै जीबीबाट कति सहयोग प्राप्त भएको छ त्यो त उनलाई थाहा छ नि, जीबीलाई थाहा छ। अनि जीबीले छोड्छ? म पावरमा गएर सब मिलाउँछु भनेर भने मान्छे उसले एकचोटि बोली पनि सकेको छ नि, यो चाहिँ जनताको चाहिँ पैसा चाहिँ सहकारीले खाएको छ भने सरकारले चाहिँ रजिस्ट्रेसन गरेको सहकारी भएको हुनाले पहिले सरकारले तिर्नुपर्छ भनेर आवाज उठाइसक्यो नि त।
सब।
त्यो तपाईँलाई थाहा छ कि छैन?
अनि अरूले त कसले तिर्छ त? उसले सुधीर शर्माले तिरेर, इच्छाराज तामाङले तिरेर, अब सिबी लामाले तिर्छन् र कसले तिर्छ?
अनि के सरकारले तिर्नु त काम केही भएन,
जनताको पैसा डुब्ने हो, सरकारले पनि कहाँबाट तिरोस्?
अनि त अनि किन रवि गृहमन्त्री भएको मान्छे सरकारले तिर्नुपर्छ नि, किन भाषण गरे?
सरकार उहाँ ऋण माग्ने, जनतालाई त सेन्टिमेन्ट देखाउनु परेन भने, जनतालाई त आउँछ कि भन्ने आशा देखाउनु परेन।
हो, त्यस कारणले ऊ भरतपुरमा नजाए त्यो पनि बोल्दैन थियो। त्यो भरतपुरमा भएको हुनाले उसको चाहिँ नि उसको निर्वाचन क्षेत्र हो नि, त्यसैले चाहिँ नि मतलब किन अहिले फाइन्डिङ भइसकेको छ, अब आउँछ चाँडै।
अनि तपाईँ पनि दुबई जाँदै हुनुहुन्छ र के जीवी राईलाई खोज्नु हो?
जीवी राईलाई खोज्न कि दुबई जाने म?
होइन, लोकेसन पत्ता लाग्यो, लोकेसन पत्ता लाग्यो भने चाहिँ तपाईँ पनि
मेरो के लोकेसन त म मलेसियामा पत्ता लाग्यो भनेको छ उसले। दुर्गा प्रसाईले त आजभन्दा 2 महिना अगाडि नै भनेको छ नि। 2 महिना अगाडि के भनेको छ भने रविजीले सकेन भने मलाई दिनु, म 5 दिनभित्र के अरे मलेसियामा छन् जीबी, म उपस्थित गराउँछु। के एउटा कार्कीको नाउँ ल्याएको थिएँ, त्यसो घरमा बसेको छ भनेर भनेको थिएँ। अब मलाई भन्दा उनीहरूलाई थाहा हुन्छ नि। अब म त दुबई जाने त मेरो एन्टी करप्टोलोजी चाहिँ तपाईँको चाहिँ साइन्स अफ एन्टी करप्सन अरबीमा आएको, त्यो अरबी चाहिँ नि उसको चाहिँ नि किताब चाहिँ नि विमोचन गर्ने, रिलिज गर्ने, त्यहाँ टक प्रोग्राम गर्नको लागि जानु लाग्यो।
त्यो पुस्तक तपाईँको अगाडि नै छ क्या अरे? त्यही पुस्तक होइन त, अरबी भाषामा लेखिएको
मेरो छ अगाडि छ है, अरबी भाषा है पुरै।
एन्टी करप्टोलोजी।
यो एन्टी करप्टोलोजी हो है, एन्टी करप्सन साइन्स मतलब के भने भ्रष्ट विरोधी विज्ञान हो। यसले चाहिँ पढाइ हुन्छ युनिभर्सिटीमा,
कसरी भ्रष्टाचार गर्ने भनेर नि सिकाउँछ होइन?
यसले कसरी भ्रष्टाचार गर्ने भने भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, कसरी चाहिँ मतलब गर्ने भन्ने सिकाउँछ। फेरि अहिले भ्रष्टाचारको मामलामा खाडीका मुलुकहरू एकदम सशक्त रूपमा लागेका छन् कि कतार हो, दुबई हो, युएई हो, अरू पनि अरब हो, यिनीहरूले त आफ्नो विभाग र मन्त्रालय नै खोलेका छन्। यो
भ्रष्टाचार त रोकिँदैन होला, कहीँ पनि रोकिन्छ र?
रोक्नु त रोकिँदैन। अब त्यो अब त्यहाँ त अब तपाईँको देखिया छैन, त्यहाँ त भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ उसको खाडीको मुलुकमा त। अनि भ्रष्टाचार त न्यून नै छ नि त्यहाँ त, चोरको हात काटिदिन्छ हेर्नुहोस्
तर चाइनामा त अब भ्रष्टाचारलाई मृत्युदण्ड दिए पनि त्यहाँ त भ्रष्टाचार त हुन त रोक्दो रहन्छ, रोकिँदो रहन्छ,
त। अनि दिनको महिनाको एउटा त पक्का पक्की झुन्डिन्छ नि त्यहाँ पनि, पक्का पक्की झुन्डिन्छ, फरकै त झुन्ड्याइन्छ, भ्रष्टाचारी झुन्डिन्छ भन्नुहोस् न।
झुन्डिन्छ कि झुन्ड्याइन्छ? तर नेपालमा त फेरि कोही झुन्डिँदैनन्।
अब नेपालमा चाहिँ झुन्ड्यो भने यी 4-5 जना यो माथिका छ नि टाउकेहरू, त्यो सबै झुन्डिनुपर्छ कानुन बनायो भने। कानुन बनाउनु बित्तिकै 5 जना गए, जो अहिले तपाईँले सबैभन्दा ठुलो मान्छे नेपालको ठान्नु भएको छ नि, तिनीहरू गए। कानुन पनि धेरै बनाउनु पर्ने। भ्रष्टाचार निवारण ऐन 2059 को तपाईँको चाहिँ एउटा चाहिँ मतलब के भने भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने भन्ने, कारवाही कस्तो गर्ने भन्दाखेरि मृत्युदण्ड दिने मात्र एउटा थपिदियो भने पुग्छ, कारवाही गर्नु नै पर्दैन। त्यतिले यिनीहरू भागाभाग। त्यसपछि पैसा कहाँ राखेको छ र स्विजरल्यान्डमा राखेको छ भने स्विजरल्यान्ड पुग्छन्, अमेरिकामा राखेको छ भने अमेरिका पुग्छन्, लन्डनमा राखेको छ भने लन्डन पुग्छ। पैसा त यहाँ छँदै छैन, यिनीहरूले खाएको पैसाहरू सबै बाहिर छ।
हामी गिरिबन्धुको कुरा गर्छौँ होइन, हदबन्दीभन्दा बेसीको जग्गा बेच्न पाइँदैन भनेको। अस्ति अब गिरिबन्धुकै छत्रगिरीले के भन्यो भने यो त हाम्रो निजी सम्पत्ति हो, निजी सम्पत्ति भनेर उफ्रिँदै थिए। हुन त निजी सम्पत्ति नै हो, हदबन्दी त निजी सम्पत्तिमै लाग्ने हो, सरकारीमा लाग्दैन भनेर श्याम बस्नेतजीले फेरि प्रत्युत्तर पनि दिनुभएको छ।
होइन, निजी होइन, कम्पनीको सम्पत्ति हो, निजी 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 होइन उनको,
यो कम्पनीको होस् कि जस्ट उनको निजीलाई कम्पनीमा परिणत गरे त हो त्यो
होइन। परिणत गरेपछि त कम्पनीको हुन्छ नि त, निजी भन्न पाइन्छ? निजी भने एउटा हुन्छ,
तर पनि हदबन्दीभन्दा बेसीको जग्गा त उनले अरू प्रयोजनको लागि त प्रयोग गर्न पाएन, प्लटिङ गर्न पाइएन,
अरू प्रयोजनको लागि भने उद्योग पनि गर्न पाइन्न, फेर्न पाइन्न।
फेर्न पाइएन। अनि यो बाबा रामदेवले चाहिँ कसरी पाए त?
भोलि चाहिँ
पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन गरेको थियो, त्यो पनि साँगामा।
अब कारवाही हुन्छ।
हेर्नुहोस् त कस्तो, ए कसरी गर्छन् भने क्या यिनीहरू मान्छे कुन कानुनले पास गराउँछन् कि यिनीहरूले?
अब होइन हो, अब माधव नेपालको पालामा यिनीहरू गरेका छन् होइन, अब कारवाही हुन्छ नि त। अब यदि भइसक्यो अहिले
यो माधव नेपाल पनि यस्तो धेरैवटा काण्डमा पो मुछ्या पाएँ मैले बिस्तारै बिस्तारै।
धेरै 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 माधव नेपाल एउटा
अलि चाहिँ शालीन होइन, अलि भद्र स्वभावका भ्रष्टाचार, तपाईँले पनि एकचोटि त प्रशंसै गर्नुभएको थियो, भ्रष्टाचार नगरे हो कि भने यिनको करतुत त खुल्दै खुल्दै जान थाल्यो,
मलाई अलिक भद्रै लाग्थ्यो माधव नेपालजी, मैले प्रश्न गरेको छु। अब खुल्लै छ, अब जो करतुत छ करतुत छ,
कोही बाँकी रहेनछन् है।
त्यही कोही छैन बाँकी। त्यही भनेर अघि नै भने नि 5-6 जना मृत्युदण्ड दिने कानुन बन्ने बित्तिकै 5-6 जना मृत्युदण्डमा पर्छन्, बाहिर यिनीहरू सबै भाग्छन्।
कहाँ पर्छन्? जनताको छोरो पर्छन्, जनताको छोरो त्यो हल के भन्छ हलदार खरदार। साँच्चै अस्ति उसले क्या कसले भने गोकुल बास्कोटाले के भन्नुभयो भने नि संसदमा, बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय, ठुला कुरा गरेर हुन्छ भन्नुभयो कि। त्यो भने कि बुझ्दै बुझिनँ कि मैले।
हो त, मतलब ब्युरोक्राट्स भने होला नि।
बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय भन्नुभएको छ उहाँले।
त ठिकै हो नि, गृह मन्त्रालय चलाउने पुलिस भने हवलदार भइहाल्यो, खरदार भनेको सचिव हो, त्यही भन्न खोज्यो होला उसले।
गृहमन्त्रीले चलाउने त होइन रहेछ त।
किन नचलाउनु, गृहमन्त्री चलाउँछ। उसले बिचरा चाहिँ त्यो 70 करोड खान नपाएर चाहिँ मतलब यसै निस्किनु पऱ्यो हुनाले ब्युरोक्राट्सले चाहिँ मतलब के भने यो मेरो खुलासा गरिदियो मेरो प्लान भनेर चाहिँ त्यो ब्युरोक्राटसँग रिसाएको मात्र हो। 70 करोड खान पाएन नि उसले,
ए त्यही भएर उफ्रिया।
गफ मात्र हो, त्यही भएर उफ्रियो होला, हो किन भन्ने
होइन, गृहमन्त्रीलाई त अनि हलदारले पनि टेर्दैन भनेपछि त त्यही भन्नु खोज्यो त होला नि।
होइन। गृह मन्त्रीलाई हल्लाले नटेर्ने भन्ने कुरा होइन, होइन मतलब गृह मन्त्रालय भनेको हवलदार नै को उपस्थिति नै गृह मन्त्रालय हुन्छ कि, सिपाहीको उपस्थिति, डिएसपीको उपस्थिति नै गृह मन्त्रालय हो कुरा त्यो त्यसरी लिइन्छ। सरकारको उपस्थिति को त भने पुलिस हो।
अनि एउटा कुरा छ नि, अब तपाईँले यत्रो साइन्सै लेख्नुभयो एन्टी करप्टोलोजी होइन, हाम्रो अधिकांश नेताहरू त औँठा छापै छन् हेर्नुहोस्, भनेको एटलिस्ट के भन्छ कानुनमा के लेखा छ कसो लेखा छ यिनीहरूलाई त थाहा हुन्न होइन।
के बोल्न मतलब छैन नि,
यिनीहरू मन्त्री बनेर टक्क दौरा सुरुवाल त नयाँ सिलाइदिइहाल्ला रातारात होइन, दौरा सुरुवाल लाएर जाने हो। भोलिपल्ट साइन गर्नको लागि एउटा कलम पनि किनिदिन्छन् क्या, 550 रुपियाँको कलम हुन्छ अरे, त्यसलाई 17,000सम्मको बिल बनाउँछन् कि त्यो कलमको,
बनाउने भएन त्यो। त्यतिखेर त उसले मतलब के भनेदेखि पहिलो कलम पाएको जति पनि सिग्नेचर गरिन्छ
त्यो पहिलो कलम होइन झन् झन् 17,000सम्मको पनि हुन्छ अरे, हिजो एकजना पत्रकारले नै भन्नुभएको। तर मेरो मनमा आएको क्वेरी चाहिँ के भने नि, यिनीहरूले त केही जाने हुँदैन, अङ्गुठा छाप हुन्छन्, पढ्या छैन होइन, अनि त्यो कानुन सानुन केही थाहा छैन, अनि फाइल भटाभट कुन कुन सदर गर्ने कुन कुन नगर्ने, कहाँबाट खाने कहाँबाट नखाने भन्ने कसरी थाहा हुन्छ कि?
त्यो ब्युरोक्राट्सले चाहिँ नि झुक्क्याउँछ कहिलेकाहीँ मन्त्रीहरूलाई झुक्क्याउनु, त्यही त गोकुलले अघि नै भन्यो नि, कहिलेकाहीँ त्यो डल्लो पारिदिन्छ यिनीहरूलाई धेरै धेरै।
डल्लो पारिन्छ त्यसो ब्युरोक्राट्सले।
त्यसैले त मतलब ब्युरोक्राट्सलाई गाली गर्छन् नि राजनीतिक कार्यकर्ताले। अनि ब्युरोक्राट्सलाई नै हल्लाउने चाहिँ नि मतलब ओली छ, ऊ चाहिँ कसैलाई गाली गर्दैन, किनभने ब्युरोक्राट्सलाई पनि घुमाइरहन्छ, उसले घुमाइरहन्छ।
अनि पटक पटकैहरूलाई त थाहा हुन्छ नि त, मतलब पटक पटक मन्त्रालय गइरहनेलाई त थाहा हुन्छ होइन, खाइरहनेलाई त।
थाहा हुन्छ
तर पहिलोपटक मन्त्री भएर होइन टाइसुट लाएर चिटिक्क परेर दौरा सुरुवाल लाएर जान्छ नि
होइन, पहिलोचोटि नै झुक्काइदिन्छन्। यो चाहिँ नि मेरो पनि अनुभव छ, पहिलोचोटि झुक्काइदिन्छन्, यस्तो राम्रोसँग झुक्काइदिन्छन् नि।
पहिलोचोटि नि। अनि मन्त्री हुने बित्तिकै 6 महिना मन्त्री भयो भने काठमाडौँमा एउटा घर र एउटा गाडी चाहिँ कसरी आउँछ सर?
अब त्यो त तपाईँ 6 महिना होइन 24 घन्टा मात्रै मन्त्री हुन पायो भने पनि करोडौँ कमाउन सकिन्छ। एउटै फाइल सिग्नेचर त हो नि, के फरक पर्छ र? 6 महिना किन हुनु पऱ्यो, महिना दिन किन हुनु पऱ्यो? अब
होइन, अब 13 दिने गृहमन्त्री
ओम्नी काण्डको कुरा गर्नुहोस् न, ओम्नी काण्डको चाहिँ पोलिसी मेकिङ गर्दा
त्यस्तो फाइलहरू सदर गर्दाखेरि अब 24 घन्टेले सदर गर्दा त बदर होला नि त क्षणमै
कहाँ बदल हुन्छ? सदर विषय सदर मन्त्री स्तरीय सदर भएपछि सरकार, नेपाल सरकारको चाहिँ निर्णय हुन्छ, केही लाग्दैन, कसैको लाग्दैन।
मन्त्रीले सदर गरेपछि
मन्त्री भने त नेपाल सरकारको प्रतिनिधि हो नि त।
कलम चल्यो होइन भने म छक्क पर्छु कि पहिला पहिला यहीँ अनामनगरमा चप्पल पड्काएर हिँड्ने, कोही स्कुटी चलाएर चाहिँ खाल्डाखुल्लीमा पऱ्यो भन्ने, अहिले सबै गाडी चलेर हिँड्छन्। अब त्यही अनामनगर नजिकै बस्छु म, यो धोबी खोला किनारमा गाडी यसो हेर्छु क्या मन्त्रीका गाडी, अनि छक्क पर्छु 6 महिने मन्त्रीको पनि गाडी छ, 3 महिने मन्त्रीको पनि गाडी छ, अझ सबैको घर पनि रहेछ काठमाडौँमा, कसरी आयो क्या सर?
अब त्यो त हेर्नुहोस्, वास्तवमा मतलब के भनेदेखि व्यापारीहरूले पनि दिन्छन् कि उपहार पनि दिन्छन्, व्यापारीलाई काम लिनुपर्छ, गाडीको उपहार दिन्छन्।
होइन,
अब दिएको गाडीको उपहार किन नलिने?
व्यापारीले 2 रुपियाँ इन्भेस्ट गर्यो भने कति प्रफिट त त्यहाँबाट निकाल्छ होला
निकाल्छ, निकाल्छ, किन ननिकाल्छ? त्यस कारण उनीहरूलाई मात्रै दोष छैन, व्यापारीको पनि दोष छ होइन, यो भ्रष्टाचार बढाउनेमा।
होइन, तर सिकाउँछ चाहिँ कसले भने कि व्यापारी डाइरेक्ट मन्त्रालयमा आएर बसिरहेको हुन्छ नि उनीहरूलाई।
उनीहरूले सिकाउने हो सबै। जस्तो मतलब अब चिनी अब नेपालमा चाहिँ नि उत्पादन हुन्छ, अब चिनीको कोटा चाहिँ नि तपाईँ फुका गरिदिनुहोस्, म ब्राजिलबाट चिनी मगाउँछु, तपाईँलाई चाहिँ 20 करोड रुपियाँ दिन्छु। उसले केही गर्नु पर्दैन। चिनी अभाव हुने भएको हुनाले दसैँ मुख आयो, दसैँभित्र चिनी आउने गरी मतलब के भने यति टन चिनी ब्राजिलबाट झिकाउने स्वीकृति भएर चाहिँ सिग्नेचर एउटा सानो लेखेर सिग्नेचर गरिदिएपछि त्यसले लाइसेन्स पायो ब्राजिलबाट चिनी झिकाउने। जनताको चाहिँ नि सस्तोसँगले दिने भनेको छ त्यहाँ फेरि दसैँको मुखमा होइन। अब त्यहाँ करोडौँ रुपियाँ जति पनि मतलब के गोलमाल हुन्छ
हुन्छ, हरेक जो निर्णयहरू गर्छन् यिनीहरू जनताको लागि होइन, पैसाको लागि गर्छन्, व्यापारीको लागि गर्छन्।
पैसाको लागि।
अब अस्ति आर्जु राणाजीले नै के भन्नुभयो भने, डाक्टर आर्जु राणाले संसदमै भन्नुभएको छ कि यो बजेट चाहिँ व्यापारीको साँठगाँठमा आएको जस्तो लाग्छ भन्नुभएको छ उहाँले।
ए
हो नै चाहिँ भन्नुभयो नि, तर साँठगाँठको लागि उनीहरूलाई चाहिँ प्रश्रय दिने गरी आएको जस्तो लाग्छ भन्नुभयो।
त उहाँले लागेपछि उहाँले बोल्नु पऱ्यो नि त।
योमा चाहिँ व्यापारीको साँठगाँठ छ, किन उहाँ त बोल्ने अधिकार पनि छ उहाँलाई।
अब पहिला सेनिटरी प्याडमा पनि त अनि छुट्दै आयो नि त भने उहाँहरूकै पालामा नि त।
त्यो त उहाँको छोराको चाहिँ इन्डस्ट्री त्यस कारणले
त्यही त, अनि उहाँलाई थाहा हुन्छ नि त, अब उहाँले बोलेको कुरा त अथेन्टिक लिनु परेन हामीले।
त्यो पनि तपाईँको चाहिँ के अरे माओवादीको चाहिँ मन्त्रीलाई मेनिपुलेसन गरेर सम्झाएर बुझाएर आफ्नो काटियो नि त्यतिखेर।
अझ सिसिटिभीको तार पनि काट्यो हामी।
त्यो सबै गराउने को भन्ने आर्जितो भयो, किनभने इस्ट्याब्लिस गराउनु पऱ्यो नि त छोरालाई व्यापारीमा, राजनीति गरेर त चल्दैन भन्ने बुझिसकिन् उनले। त्यस्तो छ।
छ। वेल, अब बालनको कुरा गर्दा नि सर होइन, मैले अलिकति टपिक चेन्ज गरेँ है। बालनको कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने बालनलाई अप्ठ्यारो पार्ने भयो यिनीहरूले, किनभने बालनको विरुद्ध तराईकै कम्युनिटी चाहिँ यिनीहरूले उचाले, आफू कोही पनि बोलेको छैनन्। फेरि हुन त हिजो हाम्रो महेश दाई उचालिनु भएछ होइन, हाम्रो चाहिँ नेतालाई यत्रो गाली गर्दाखेरि आरोप लाउँदाखेरि ठुलो ठुलो हेरेर बस्ने कस्ता कार्यकर्ताहरू भनेर कता कराउनु भएछ होइन।
को कसले गराउनु भयो?
हाम्रो महेश बस्ने दाई, हाम्रो गाउँले दाई,
ए अँ ए उहाँलाई त्यस्तो गोहीको आँसु आएछ,
अहिले त उहाँले पुरै कडा तरिकाले डिफेन्स लिनुभयो, न त त्यो लामो समय उहाँ बोल्नु भएको थिएन।
गोही त्यसलाई गोहीको आँसु भन्छ के, तपाईँलाई थाहा छ नि गोहीको आँसु भने?
किन किन भन्नुहोस् त, किन
अब त्यो बुझ्नेले बुझिसक्यो नि, गोहीको आँसु हो त्यो।
त्यसो नभन्नु न, अब किन उहाँलाई बाको माया लाग्छ यहाँ?
एउटा अराजक मेयरले हाम्रो केपी शर्मा ओलीमाथि त्यो तहको आरोप लगाइरहेको छ। हाम्रो एमालेको पङ्क्ति, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षमाथि लगाएका झुटका आरोपहरूको बारेमा खण्डन गर्ने उसलाई फुर्सद छैन, अनि आफ्नै नेता कार्यकर्ताहरूको आलोचना गरेर बस्छ भने त्यो एमाले हुन सक्दैन।
त्यो एमाले हुन सक्दैन अरे, मतलब जसले चाहिँ अब बाको डिफेन्स गर्दैन त्यो एमाले हुन सक्दैन भनेर उहाँले भन्नुभएको छ होइन।
त्यो त उसले अब यो बाको चाहिँ छोरा हो क्या अरे, जेठो छोरा होइन, त्यो त गर्नै भयो नि।
तर मैले के भन्न खोजेको भने जस्तो तपाईँले भन्नुभएको थियो नि तराईकै बासिन्दाहरूलाई चाहिँ उचालेर अब उनलाई अप्ठ्यारोमा पार्ने प्रयास गर्दैछन् भन्नुभयो। आज पनि तपाईँको आन्दोलन छ भन्ने सुने होइन, आज पनि आन्दोलन अगाडि बढिरहेछ, हिजो चाहिँ थिएन के अरे, अस्ति पनि थियो, निरन्तर आन्दोलन भइरहेछ। अब यो विषय संसदमा पनि प्रवेश गरिसकेको छ होइन। अब बालेनकै घर अगाडि फोहोर थुपारिदिनु भनेर त डाक्टर अमरेश कुमार सिंहले पनि भने होइन। के अप्ठ्यारो पार्न खोजे हो नि बालेनलाई?
अब बालेनको मतलब नीतिहरू नैले नै अप्ठ्यारो निम्त्याएको हो कि उसले कसैले अरूलाई अप्ठ्यारो पारेको जस्तो लाग्दैन मलाई।
कति कति अप्ठ्यारोमा पर्छ? होइन नीति त के, अब काठमाडौँभित्र यहाँ अब तपाईँको अफिसको यहाँ अगाडि कबाडी खोल्नु पाइन्छ त?
यो अब अफिसमा खोल्छ त, कतिवटा अफिस छन् अनि काठमाडौँ 10,000 अफिस होला, 10वटा कबाडी खाना छ त?
ठाउँ देख्नु हुँदैन अलिकति। अनि उहाँ इन्टरभ्यू लिनु लाग्यो, रुवाई रुवाई पारेर आउँछ उतापट्टि, त्यो कोही चुवाई पारेर आउँछ, कहिले रुवाई पारेर आउँछ।
होइन होइन, त्यस्तो होइन। सुन्नुहोस् न, कुरो के छ भने कबाडी खाना भनेको तपाईँको कमसेकम 500, 1000, 2000, 4000 घरपछि एउटा हुन्छ, हरेक घरमा त हुँदैन कबाडी खाना। त्यो कबाडीले लगेन भने बरु तपाईँलाई प्रब्लम हुन्छ। तपाईँले अब म जस्तो 5-6 वटा पेपर पढ्छु दैनिक भने मेरो महिनाको चाहिँ मतलब के भने खातभरिको चाहिँ मतलब के भने हातभरिको चाहिँ मतलब के भने ऊ हुन्छ, कागज हुन्छ। यदि त्यो कबाडी आएर मेरो पुरानो सिसी खाली कागज लग्दैन भने, होइन, खाली सिसी पुरानो कागज लगेन भने मका त डङ्गुर हुन्छ।
होइन कस्तो कुरा गरेर भरोसा सर, अमेरिकामा साइकल डढाउँदै कबाडी लिन आउँछ,
त्यहाँ त सिस्टम छ नि, यहाँकै सिस्टम।
अनि बनाउनु पऱ्यो नि त यहाँ पनि त, बालेनले सिस्टम बनाउँछु भन्दैछ नि त, त्यो नगरपालिकाको काम हो नि, नगरपालिकासँग अर्बौँ बजेट छैन,
त्यो बनाउनु कहिले अरबौँ रुपियाँ लिएर, होइन, अरबौँ रुपियाँ लिएर नगरपालिका बस्ने, अन्त गर्नु पऱ्यो त कसले भने त मैले त्यही भनेको थिएँ नि।
अनि नगरपालिकाले गर्नु पऱ्यो नि त्यो काम।
उसले तपाईँको गल्ने एउटा, नगल्ने एउटा, सिसा एउटा, तिनवटा चाहिँ छुट्याएर जानु लग्नुपर्छ। रिसाइक्लिङ गर्नुपर्ने या रिसाइकल नहुने नष्ट गर्नुपर्ने, त्यो त छुट्याउनु चाहिँ वितरण गर्नु पऱ्यो नि त।
होइन त, अहिले पनि लगाए फोहोरहरू त डाइरेक्ट सिस्टम लाने होइन नि त, त्यो सेग्रिगेसन गर्छ नि सर अहिले पनि।
त्यहाँदेखि गरेर के गर्ने भने त्यो कहाँ कहाँ लगेर फाल्ने भन्दा आखिर त त्यही बजेट डाँडोमा हो। अन्त जहाँ रिसाइक्लिङ गर्ने तपाईँसँग मेसिन छैन, तपाईँ इन्डस्ट्री छैन, रिसाइक्लिङ गर्ने पनि बरु तपाईँको thanks गर्नुहोस् त्यो चाहिँ कबाडीवालालाई। उसले के गर्छ भने तपाईँको प्लास्टिक जति सबै पन्साएर रिसाइक्लिङ गर्न पाइप बनाउनु त पठाउँछ, फलाम जति लगेर चाहिँ फलामकै पाइप त्यो तपाईँको चाहिँ छडहरू लगेर चाहिँ नि फलामकै चाहिँ किट बनाउन लग्छ उसले।
छठ स्टिलहरू त्यही किट होइन, यो फलामको रड छड कारखानामा पनि ल्याइन्छ नि, लाँदो रहेछ सर।
त्यो किट बन्छ होइन, त्यो यस जाँदैन, होइन जाँदैन, तपाईँ भन्नुहोस् न, जाँदैन। फलामको छड कारखानामा जाने होइन, किटको वीरगन्जमा कतिवटा छ, तपाईँलाई कतिवटा चाहियो?
किटको कारखानै छैन अहिले नेपालमा। वीरगन्जमा
जनकपुरमा छ किट कारखाना। किट कारखाना के भने विभिन्न किसिमका फलामे चिजहरू जस्तो एल्युमिनियम, जस्ता तपाईँ आइरन, स्टिल, त्यो सबै मेल्ट गर्छ अनि किट बनाइदिन्छ।
किटको तपाईँ तराई ऊ खानुहुन्छ नि, दाल पकाएर खानुहुन्छ नि किटको त कराईमा, त्यो तपाईँ
के हुन्छ सायद त्यसको विशेष? जस्तो अहिले अस्ति भाइ आउँदाखेरि के भन्दै थियो भने अस्ट्रेलिया लानको लागि उसले किटको कराई खोज्दै थियो कि, अनि त्यो चाहिँ तपाईँको चिल्लो हुँदो रहेछ, त्यो अलि रफ सर्फेस हुँदो रहेछ, त्यसलाई के घोट्नुपर्छ अनि बल्ल चिल्लो हुन्छ होइन, त्यसलाई घोटेपछि भने त्यो किटको कराईमा पकाउँदा चाहिँ त्यसको फाइदा के हो?
हो किटको कराई, हो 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 हो। त्यसको फाइदा के छ भने तपाईँको त्यसमा फलाम तत्त्व पनि हुन्छ, आइरन तत्त्व काफी, त्यसले आइरन तत्त्व पनि दिन्छ।
आइरन,
दोस्रो एल्युमिनियममा खानु हुँदैन कि वास्तवमा, खानै हुँदैन।
एल्युमिनियममा हुँदैन। अनि हाम्रो गाउँघरतिर सधैँ पहिला एल्युमिनियमकै होइन र?
त्यही भएर त चाँडो रोग लाग्छ नि। तपाईँको गाउँको मान्छे 50 वर्ष 60 वर्ष मरेको कारण के त्यही हो,
एल्युमिनियम। अनि प्रचण्डले पनि त त्यो सिलावरकै थालमा भात खाएको थियो, एल्युमिनियम भने चाहिँ सिलावर होइन त,
एल्युमिनियम युज गरेर। त्यसले धेरै खाएन नि त बिचरा, 1 वर्ष 1.5 वर्ष खायो। अहिले त सुनको थालमा खान्छन् होला नि, अहिले त सुनको थालमा खान्छन् होला नि, नभए त चाँदी त पक्कै युज गर्छन्।
सिलावरकै थालमा भात खाएको देखाएको थिएँ मैले त। सुनको थालमा चाहिँ त्यो रियाक्सन हुँदैन?
कस्तो कुरा, अनि खाँदैन नि त भाइ, कुन ठुलो कुरो हो चाँदीको थालमा कति रुपियाँ त 25,000 आइहाल्छ नि, त्यस्ता 25,000 त उसो कति छ गर्छ, के भने तपाईँले?
चाँदीको थालमा भनेपछि त्यो सिलावरको थालमा खाना हुँदैन?
म खानु हुँदैन
यो कुरा थाहा थिएन मलाई।
त्यो त तपाईँको माध्यमद्वारा धेरै चाहिँ मतलब किन उसलाई
होइन पहिला त अनि हाम्रो गाउँघरतिर त सबै ठाउँ त्यही प्रयोग गर्ने होइन र?
त्यही भएर त तपाईँको हाम्रो आयुमा मतलब के भने कमी आएको कारण त्यो हो नि, सिल्भरको युजै गर्नु सिल्भरको भाँडो बरु फलाममा हुन्छ हेर्नुहोस्, स्टेनलेस स्टिल हुन्छ, फलाम हुन्छ, बरु माटो हुन्छ।
स्टेनलेस स्टिल
जस्तो हाम्रो गाउँघरमा माटोमा भात पकाउने चलन थियो, माटोको हन्डी,
माटोमा भात पकाउँथे?
माटोको हन्डीमा भात पकाउँथ्यो। तपाईँ भक्तपुर यस तल झर्नुहोस् त, अहिले पनि तपाईँ माटोको भाँडामा भात पकाइरहेको देख्नुहुन्छ।
माटोको हामीले अब हाँडीमा चाहिँ मकै भुटिया त थाहा छ होइन,
भाँडामा, हाँडीमा, हाँडीमा, हाँडीमा त्यही त हो, माटोको भाँडा हाँडीमा हो।
हो र भने
अहिले पनि भक्तपुर त्यसरी पाटन
हामी आलु उसिना चाहिँ थाहा छ मलाई होइन। अब
तपाईँ त आलु उसिन थाहा छ, भात उसिन नि त्यही हो। बुझ्नुहोस्, बरु त्यसमा राम्रो छ।
हाम्रो माटो इन्डस्ट्रीलाई चाहिँ कसरी सखा पारे हेर्नु त सर।
अहिले तपाईँको सुन्नुहोस् न,
सुन्नु न, अहिले तपाईँको पाला, हामी पहिला केटाकेटी हुँदा पालाचा भनेपछि कति खुसी हुन्थ्यो क्या त्यो पालाचा बाल्न पायो भने होइन, घरमा लिएर जाने कि यता टौमडीबाट।
हो
अब अहिले तपाईँको इलेक्ट्रिक पाला आउँछ कि
चाइनाको सुन्नुहोस् भइहाल्यो, सुन्नुहोस् अब यो हाँडीको कुरा गरिहाल्नुभयो।
चाइनाको,
अहिले काठमाडौँको चाहिँ 20-25 ठाउँमा हाँडी रेस्टुरेन्ट भन्ने छ,
हाँडी बिरयानी भन्ने छ
हाँडी रेस्टुरेन्ट हो, हाँडी बिरयानी तपाईँ त्यो दिल्ली बजारमा मैले देखाएको छु, त्यहाँ जानुहोस् कमसेकम 1000 2000 चाहिँ हाँडी बिरयानी सप्लाई हुन्छ।
दिल्ली बजारबाट।
अनि मासु पनि हाँडीमा कमाल कति अब किन मिठो पनि हुन्छ त्यो माटोको भाँडोमा बनाउँदा स्वादै अर्को हुन्छ।
त्यसलाई चाहिँ कटिया भन्दो रहेछ, कटिया। मैले चाहिँ त्यो उसमा खाएको थिएँ, स्वादै अर्कै हुन्छ नि। चिया पनि अहिले माटोको भाँडोमा दिन थालेछ नि, थाहा छ?
अहिले मटका भने हेर्नु 70 रुपियाँसम्म लिन थाल्यो।
त्यो
म अस्ति चाहिँ पोखरामा तपाईँको त्यहाँ बिन्दुवासिनी उसमा गएको, अनि यसो हेरेको मटकामा चिया बनाउँदैछ।
मटका चिया कहाँ
ए भाइ के हो मटकामा चिया बनाएको नि? हो हजुर, हामीले अब सुरु गऱ्यौँ, भारत जस्तै चाहिँ सुरु एकदम राम्रोलाई कति 70 रुपियाँ, यत्रो यत्रो छ मटका। अनि चिया तपाईँको चाहिँ मतलब क्वान्टिटी पनि मतलब हार्डली तपाईँको चाहिँ मतलब 100 ग्राम छ कि छैन, 100 मिलिलिटर है, 100 millilitre.
चिया पनि 100 ml। होइन फेरि नाम पनि फरक फरक हुन्छ। एउटा चियाको नाम चाहिँ घनश्याम चिया अरे होइन, अस्ति त्यहाँ एक ठाउँमा गएको थिएँ होइन, एउटा चियाको नाम घनश्याम चिया अरे, कोहीको के के चिया अरे होइन।
अनि अहिले मैले यहाँ देखेँ तपाईँको बानेश्वरमा पनि एक ठाउँमा मटका चिया भनेर बेच्दो रहेछ, 75 रुपियाँ लिँदैछ।
अहिले बाँसको चिया रहेछ, के के रहेछ।
त्यो भनाइको मतलब के भने हामीले अहिले के कुरा गरिरहेको छौँ भने कुन चाहिँ मतलब बर्तनमा अथवा भाँडा बनाउनु पर्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ।
होइन तर जस्तो माटोको भाँडा छ नि, अब जस्तो त्यो त हाम्रो कल्चर हो नि त होइन, त्यसमा चाहिँ तपाईँको पानी राखेर हामी खान्छौँ नि, त्यो पानी तपाईँको प्लास्टिकको भाँडामा खाँदाखेरि कतिले गाली गर्नुभयो कि त्यो जुन अब प्लास्टिकको क्वालिटी पनि हुँदो रहेछ नि त, त्यसले चाहिँ एस्ट्रोजन बढाउँछ महिलाहरूमा होइन, त्यो क्यान्सरको बढी समस्या हुन्छ भन्ने कुरा पनि सुनेन।
राइट हो,
अब हामी पहिला माटोको भाँडामा राख्थ्यौँ, माटोकै करुवाले पानी खान्थ्यौँ होइन, माटोकै करुवा हुन्थ्यो नि है, माटोकै ऊ हुन्थ्यो।
हो हो त हो।
त्यसको फेरि स्मेल पनि, त्यो माटोको स्मेल कति मिठो हुन्छ तपाईँलाई थाहा छ?
म त सुन्नु, म भक्तपुरे मान्छे हेर्नुहोस्, मैले जीवनभरमै माटोमा राखेको पानी खाएँ, माटोको चाहिँ उसमा गाग्रो भन्छ होइन,
गाडी है, यो गर्मीमा कति चिसो हुन्छ त्यो पानी।
माटोको गाग्रोलाई गाग्रो भन्छ, पित्तलकोलाई गाग्री भन्छ, त्यो पनि फरक छ। त्यो गाग्रोमा राखेको पानी शीतल आनन्द पिए, मतलब के हो भने लायक, पिउन लायक।
ए नेवारीमा के भन्छ त्यो गाग्रोलाई? नेवारीमा
अब अहिले त तुरुन्त म भन्न सक्दिनँ, अब अट त्यस्तै किसिमको भन्छ, तर सबै अधिकांश नेवारहरूले माटोको गाग्रोमा पानी खान्छ।
हाम्रो त त्यही त हो नि, कति फुट्थ्यो है
अनि तपाईँको सुराई होइन, सुराईमा पानी राख्ने चलन अहिले पनि मेरो घरमा सुराईमा पानी राखेर खान्छु म।
माटो,
माटोकै भाँडामा, माटोकै सुराई, माटोकै
माटोकै सुराई कि कपरको? अहिले त कपरको पनि आउनु थालेछ होइन?
कपर पनि खान्छ तर माटोको सुराई, माटोको सुराई। त्यो माटोको भाँडालाई घ भन्छ होइन।
त्यसमा पानी राख
त्यसमा चाहिँ तपाईँको के हुन्छ भने छिद्रहरू पनि हुन्छ। पानी राखिसकेपछि त्यो आफै पानी बाहिर निस्किरहेको हुन्छ, रसाउँछ है।
रसाउँछ अलिअलि।
त्यसले गर्दा चिसो बनाउँछ कि, चिसो बनाउँछ। फ्रिज त्यो पानीको चाहिँ त्यो
ए पानी आफैले चिसो बनाउँछ वातावरण ए बाहिरको टेम्परेचर भित्र जान दिएन होइन त?
बाहिर जान दिएन, भित्रको टेम्परेचर बाहिर आएर प्रोटेक्ट गर्यो कि, संरक्षण गर्यो।
इन्सुलेटेड जस्तो भयो, इन्सुलेसन वाल जस्तो काम गर्यो।
अनि त्यसपछि तपाईँको जस्तो के अरे फ्रिजमा राखेको पानी हुन्छ नि, त्यतिकै चिसो हुन्छ। म खान्छु भने मेरो घरमा मैले प्रयोग गर्ने गरेको छु। मैले त के पनि गरिरहेको छ भने तपाईँको
हाम्रो स्वागतजीले पनि अफिसमा अहिले त्यो माटोकै ल्याएर त्यो माटोको भाँडामै हालेर, ठुलो गाई नभए पनि माटोको भाँडामा सारेर चाहिँ पानी खानुहुँदैछ आजकल।
ए हो त राम्रो हो नि। अनि तपाईँको चाहिँ के छ भने मैले फिल्टर ल्याएको छु। त्यो फिल्टरको चाहिँ पछाडिको तलको भाग फ्यालेर अनि माटोको चाहिँ नि त्यो घट ल्याएर अलिकति मिलाएर अनि त्यसपछि फिल्टरको पानी त्यहाँ हालेर अनि खाने गरिरहेछ।
स्वास्थ्यको लागि पनि राम्रो हो नि त्यो होइन?
स्वास्थ्यको लागि राम्रो, एकदम राम्रो
फेरि माटोको स्ट्रक्चर जस्तो त्यो माटोलाई पोलेर बनाएको ऊहरू हुन्छ नि, माटोकै स्ट्रक्चर, पाको माटोको स्ट्रक्चर 2500 वर्षसम्म अडिँदो रहेछ होइन?
हो। ल नअडेको त बुद्धको चाहिँ मतलब के भने तपाईँको अवशेषहरू आउँछ
अब त्यो त बुद्धकालीन अवशेषहरू त्यत्रो आइरहेछ अहिले, सबै इँटाहरू अहिले हेर्नु, त्यही त्यो भैरवको उत्खनन अहिले भइरहेको रहेछ काठमाडौँ महानगरपालिकाले गरेको, हेर्नुभयो तपाईँले?
के अरे। मैले त कतिचोटि बोलिसकेँ, कतिचोटि लेखिसकेँ।
तपाईँको
अब काठमाडौँ महानगरपालिकाले गर्दा तपाईँहरूलाई
त्यो तपाईँले जुन ठाउँ मेन्सन गर्नुभएको थियो नि कैलाशकुट भवन चाहिँ यही ठाउँमा हुनसक्छ भनेर ठ्याक्कै मेन्सन गरेको ठाउँ नजिकै रहेछ नि त त्यो, त्यही नजिक खन्दाखेरि चाहिँ भैरवको
हो त। अब तपाईँको मैले तपाईँको हेर्नु 57 सालमा प्राचीन भन्ने पत्रिका तपाईँको यो के अरे पुरातत्वबाट निस्किने पत्रिकामा मैले चाहिँ कैलाशकुट भवन यहाँ थियो, यहाँको चाहिँ एरिया चौहद्दी यो ठाउँ हो र यो चाहिँ भीम शमशेरको दरबारले घेरेको छ। त्यस कारणले त्यहाँ चाहिँ नि सबैलाई व्यवस्थित गरेर बसोबास व्यवस्थित गरेर उत्खनन गर्नुपर्छ र निस्किन्छ भनेको थिएँ। र मैले आफ्नै आँखाले देखेँ तपाईँको यो 16 इन्च लामो इँटा है, 5 इन्च लामो 5 इन्च चौडाइको त्यो इँटा अहिले पनि तपाईँ जानु सूर्यबहादुर थापाको वरपर माली गाउँमा त्यहाँ थाक लगाएर राखेको छ कसैको घरको कम्पाउन्डको बाहिर।
16 इन्च
जानुहोस् गएर हेर्नुहोस् त, एउटा इँटाको अहिले लाखौँ त्यसको मूल्य पर्छ।
त्यत्तिकै है।
तर होइन सम्पदा हो, तर सरकारलाई थाहा नै छैन, जिम्मेवारी नै छैन सरकारमा
मूल्य भन्यो त्यो सम्पदा हो नि सर, त्यो त त्यति मात्रै हो र भनेर होइन, थाहा भएको पनि त्यो लाजिमपाटको शिलालेख पनि अर्ध मेटिएको रहेछ, यो उसको जयवर्माको शिलालेख पनि अर्ध मेटिएको छ होइन।
धेरै।
अझ तपाईँको चाँगुनारायणको शिलालेख त त्यो एउटा फर्स्ट पार्ट त पुरै मेटिएको छैन, त्यसलाई रेनले हाने पछाडि त कोरोसन हुन्छ होइन, कन्टिन्युसली वर्षाले अब हानिरहेछ, कहाँ उ गरिरहेछ। अब हाम्रो इतिहास त्यो पनि तपाईँको भनौँ न प्राचीन इतिहासको शिलालेखहरूलाई अनि सेभ गरेर चाहिँ अलिकति भनौँ न त्यही ठाउँमा नै राख्दा पनि सिसा सिसा केहीले कसैले छुन नसक्ने गरी, पानीले हान्नु नसक्ने गरी, घामले डढाउनु नसक्ने गरी राख्नुपर्ने होइन भनेर सर, यो मेरो मात्रै दिमागमा यस्तो आएको हो कि अरू देशमा के गर्छन् यो के हो?
म हेर्नुहोस्, म अब मेरै चाहिँ उदाहरण लिनुहोस्, म तपाईँको यो 56 57 साल 54 सालदेखि नै भन्नुहोस् न, म यसरी खोजमा हिँडेँ, अनुसन्धानमा हिँडेँ है। मैले धेरै शिलालेखहरू हेरेँ, हेर्नुहोस् है, धेरै शिला काठमाडौँमा भएको प्रायः धेरै शिलालेख म घुमेको छु र त्यसको लिखत पनि हेरेको छु, धर्मबहादुर बज्राचार्यले लेखेको है, र गोविन्द टन्डनले निकालेको चाहिँ मतलब किताबमा पनि त्यो शिलालेखहरू त छन्।
लिखत होइन, अनुवादित भनौँ न। तर अनि सबै त छैन नि तपाईँको, जस्तो उनीहरूले गर्दाखेरि पनि कतिपय त अक्षरहरू बिग्रेको छ क्या,
होइन, अक्षर त बिग्रिहाल्छ। अघि भर्खर तपाईँले भन्नु पानीले खान्छ, घामले खान्छ, अनि कसै कसैले आएर चाहिँ तपाईँको चाहिँ नि के अरे हैँसिया चाहिँ नि साँध लगाइदिन्छन् त्यही ढुङ्गामा आएर
त्यही त। हैँसा हैँसा ढुङ्गा भनेर हैँसा साथ लगाइन्छ नि, सही कुरा।
है, किन ढुङ्गा पनि ढुङ्गै हो नि होइन, हैँसियाले साँध लगाएर चाहिँ ठोक्छ कसैले, कोही केटाकेटी आएर ट्वाङ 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 चाहिँ अर्को ढुङ्गाले हानिदिन्छन्, कसले रोक्ने भने? अब एउटा कुरो तपाईँलाई के गहिरो कुरा के भन्छु भने, तपाईँ त अहिले जन्मिनुभयो भर्खरै चाहिँ 40-45 रुपियाँ वर्ष हुनुभयो अथवा 50 वर्ष हुनुभयो, ल 40-45 हो, म 77 वर्षको भएँ है।
45 पुगेको छैन, कहाँ 50 पुऱ्याउनु भयो है तेरिका, नमार्नु न।
मैले खोज गर्न थालेको 22-23 वर्ष भयो। मलाई गजबको त के लाग्यो भने तपाईँको नेपालको इतिहासको खोजी भन्ने कुरा गरेकै रहेछन् कुनै शासकले। ल हेर्नुहोस् त, कुनै पनि शासकले नगरेको
तपाईँलाई अस्ति कसरी भन्नुभयो अब डाक्टर सुरेन्द्र केसीले कसरी भन्नुभयो, तपाईँले सुन्नुभयो सुन्नु भएन होला? तपाईँले स्पष्ट भन्नुभएको थियो हाम्रो सन्तानहरू आए पछाडि नै शैव मत चाहिँ यहाँ प्रचार भयो भन्नुभएको थियो कि। त्यही कुरा मैले धेरैवटा इन्टरभ्यूमा भने, डाक्टर सुरेन्द्र केसीले के भन्नुभएको छ भने ल कस्ता कस्ता मान्छे आउन थालिसके, 13औं शताब्दीमा मात्रै यहाँ हिन्दुजम आएको भनेर, हिन्दुजम होइन शैव मत चाहिँ 13औं शताब्दीमा आएको हो भनेर त भन्नुभएको थियो नि तपाईँले। त्यही कुरालाई मैले सापटी लिएर भनेको थिएँ। अब उहाँ अस्ति रिपोर्टर्स क्लबमै उफ्रिनु भयो।
अब उहाँको नलेजको नि कमी छ।
उहाँ त हिस्ट्रीको प्रोफेसर अनि
के हिस्ट्री भने के पढ्नु उहाँले, कुन चाहिँ हिस्ट्री पढ्नु उहाँलाई थाहा छ? हिस्ट्री के के पढ्नुपर्छ? मल्लकालीन पढ्नुभयो कि राणाकालीन पढ्नुभयो कि त्यसपछि यो भर्खरै चाहिँ 7 सालपछिको हिस्ट्री पढ्नुभयो कि? उहाँ त हिजोको उत्पादक हो नि। र हिस्ट्रीमा डाक्टर केमा गर्नुभयो थाहा छ तपाईँलाई? कम्युनिजममा।
कम्युनिजममा हो त।
अनि त्यो के के जानकारी हुन्छ उहाँलाई? पढ्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। अब डाक्टर हो नि, होइन?
त्यो त म छक्क परेँ अनि उहाँ
उहाँ मेरो साथी हो, मेरो भाइ हो, होइन?
होइन, तर उहाँले
उहाँलाई म प्रश्न बताइन्छु, हिस्ट्रीमा तपाईँको काल लिमिटेड कालको पढ्न पाइन्छ एमएमा। कुन चाहिँ हिस्ट्री पढ्ने? प्राचीन हिस्ट्री पढ्ने कि मध्यकालीन हिस्ट्री पढ्ने कि आधुनिक हिस्ट्री पढ्ने कि यो चाहिँ 7 साल पछाडिको हिस्ट्री पढ्ने? हिस्ट्री त हिस्ट्री हो। अच्छा, दोस्रो कुरो उहाँले केमा पिएचडी गर्नुभयो त भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विकास
कम्युनिस्ट आन्दोलनको बारेमा,
र कम्युनिस्ट विकास है।
कम्युनिस्ट विकास
उहाँ चाहिँ कम्युनिस्टको बारेमा धेरै जान्नुहुन्छ होइन। त्यसमा मार्क्सवादी सिद्धान्त पनि जान्नुहुन्छ उहाँले, चाहिँ मतलब उसको चाहिँ मतलब के भने माओवादी पनि जान्नुहुन्छ होइन। यहाँ उसलाई चाहिँ के अरे यो पुष्पलाललाई गद्दार भने पनि थाहा छ उहाँलाई। तपाईँको चाहिँ नि मनमोहन चाहिँ मतलब कम्युनिस्टबाट फ्याँकेर चाहिँ नि रत्न पार्कमा जुम्राएर बस्यो नि थाहा छ उहाँलाई, थाहा छैन र? र अहिले नयाँ किसिमका कम्युनिस्ट आएर चाहिँ मतलब के भने केपी शर्मा ओली जस्ता चाहिँ मतलब के भने सफेद पोस्ट लगाएको कम्युनिस्ट पनि देख्नु भएको छ उहाँले। उहाँले कम्युनिस्टको बारेमा भन्दा केही छैन, तर शैव मतको बारेमा उहाँलाई म च्यालेन्ज गर्छु, मसँग आएर कुरा गर्नु पऱ्यो उहाँले, मेरो भाइ नै हो उहाँ पनि, नचाहिने कुरो गर्नु हुँदैन। शैव मतको प्रचार पो भनेको छु, शैव मतै नआएको भने होइन। जुन देशमा शिव नै जन्मे यो हिमालय खण्डमा, यहीँ तपाईँको चाहिँ मतलब ऋषिहरू जन्मे, यहीँ विश्वामित्र जन्मे। अब म चाहिँ मतलब के भने त्यो पुरानो कुरालाई च्यालेन्ज गर्छु, स्वीकार्छु त्यसलाई पनि, त्यो पौराणिक कुरा हो। तर आधुनिक युगमा आएर तपाईँको हेर्नुहोस्, म च्यालेन्ज गर्छु, जति मल्लकालमा शिवलिङ्गहरू स्थापना भयो नि, न राणाकालमा भयो, न शाहकालमा भयो, न लिच्छवीकालमा भयो। ल हेर्नुहोस्, अब मसँग त्यसको छ नि त
डाटाहरू छ।
डाटाहरू छ। अनि त्यो शिवलिङ्ग स्थापना के भने शैव मतको कारणले गर्दा भएको। त्यो कुरो जान्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यसै बोल्नु पऱ्यो। कोही मान्छे डाक्टर भन्दा कोही आलुको डाक्टर हुन्छन्, कोही माटोको डाक्टर हुन्छन्,
त्योभन्दा अगाडि त नेपालमा त्यो धेरै शिवलिङ्गको प्रचार थिएन।
कम थियो, कम थियो।
नेपालभन्दा नि फेरि काठमाडौँ खाल्डो मात्रै भनेको चाहिँ म योभन्दा पर चाहिँ भन्ने।
पशुपतिनाथ त थिए नि त, डोलेश्वर महादेव थिए, पशुपतिनाथ थिए, नभए त होइनन् नि, शिवलिङ्गै नभए त होइन नि। तर म्याक्सिमम् शिवलिङ्गहरूको स्थापना चाहिँ मल्लकालमा भयो। कहिले भने जब लिच्छवीकालको समाप्त भयो।
भक्तपुरका मान्छेहरू धर्मै मान्दैन थिए भन्नुभएको छ नि त तपाईँले, अनि कसरी
कहाँ भनेको छु मैले?
त्यति बेला भक्तपुरका मान्छेहरू चाहिँ धर्म मान्दैन थिए भन्नु?
होइन, मान्थे, शैव मत मान्थे, शैव मत मान्थे।
कुन धर्म? शैवमा चाहिँ तपाईँहरू आएपछि प्रचार गरेर धर्म,
होइन, शैव मतका केही मतलब के अरे कडीहरू केही चाहिँ रीति
तर अधिकांश चाहिँ धर्म नमान्ने भन्नुभएको छ तपाईँले।
होइन, अधिकांश मैले भनेको छैन।
भक्तपुरका अधिकांश नेवारहरू, विशेष गरी ज्यापु समुदायहरू चाहिँ धर्म नमान्ने थिए भन्नुभएको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस्, ज्यापु समुदायहरूले मतलब के भने धर्म मान्दैन थिए, पक्का हो। ज्यापु भने भक्तपुरमा त होइन नि, पाटन पनि हो नि। डङ्गोलहरू महर्जनहरू कान्तिपुरमा पनि थिए नि होइन। भक्तपुरमा डङ्गोल र तपाईँको के ऊ चाहिँ नि महर्जन छैन, तपाईँलाई थाहा छ कि छैन कुरा?
डङ्गोल त छन् के अरे अलिअलि।
महर्जन छैन है। डङ्गोल पनि यहाँबाट गएका पछि गएका होलान्, तर महर्जन पनि छैन, डङ्गोल पनि छैन। सबै त्यहाँ चाहिँ तपाईँको सुवालहरू के अरे उसको जातिहरू छन्, के अरे ज्यापुको जातिहरू छन् है। अब ती मान्छेलाई शिवमय बनाइदियो भक्तपुरलाई, तर पाटनमा चाहिँ नि अहिले पनि हरेक महर्जन बुद्धिस्ट छ। कसरी हो त ल बताउनुहोस् मलाई। एउटै ज्यापु पाटनमा बस्ने महर्जन वज्राचार्य पूजन गर्छ, बुद्धिस्ट हो। तपाईँको चाहिँ झन्डा हेर्नुहोस् न, बुद्धको झन्डा राखेको छ पाटनभरि हेर्नुहोस्,
बिहारै कति रहेछ, यो बाहिर प्रचार पनि नभएको, पाटनको गल्ली गल्लीमा टन्नै बिहारहरू रहेछ त।
बिहारै कति हो। काठमाडौँको पनि तपाईँको धेरै चाहिँ ज्यापुहरू, डङ्गोलहरू, महर्जनहरू दुवै मतलब के अरे स्वीकार छ। यता तपाईँको चाहिँ बुद्धिजमलाई स्वीकार छ, तर भक्तपुरमा बुद्धिज्मलाई स्वीकार्ने ज्यापु एउटै छैन। तर मानन्धर छ है, त्यो फेरि मानन्धरले चाहिँ बुद्धिस्ट स्वीकार छ।
शाक्यहरू
शाक्य त बुद्धिस्ट भइहाल्यो, शाक्य बज्राचार्य भनेर त बुद्धिस्टै भयो नि। त्यो बुद्धिस्टको चाहिँ मतलब के भने प्रचारक उनीहरू राजा। त्यसै यो कुरा त समाजको विकासको बारेमा पढ्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। हाम्रै काठमाडौँभित्र तपाईँको कतिवटा सहर छ, टोखा एउटा सहर छ, एउटा कान्तिपुर सहर छ।
ठिक छ, एउटा कुरा सर, अघि तपाईँले भन्नुभयो कि नेपालको इतिहास राम्रोसँग लेखिएको छैन अथवा लेखिएकै छैन, हामीले कति कुरा त बुझेको रहन्छौँ भन्नुभयो होइन।
हो।
तपाईँले शिलालेखहरू अध्ययन गर्दाखेरि के पाउनुभयो?
शिलालेख अध्ययन गर्दा चाहिँ के पाइयो भने नेपालमा मतलब कालखण्ड, विभिन्न कालखण्डमा विभिन्न किसिमका शासकहरू आए। ती शासकहरूमा मतलब शैव मतका शासक धेरै आए र बिचमा फेरि बुद्धिस्ट शासकहरू पनि आए। बुद्धिस्ट आउँदा शैवलाई समाप्त गर्ने, शैव आउँदा बुद्धिस्टलाई समाप्त गर्ने, त्यो किसिमको वार पनि द्वन्द्व पनि चलेको मैले बुझेँ। तर अन्तमा चाहिँ तपाईँको पृथक पृथक ठाउँमा पृथक पृथक किसिमको चाहिँ मतलब के भने संस्कृति धर्म विकास भएछ। जस्तो पाटनमा चाहिँ तपाईँको करुणामय, अब त्यो करुणामय भनेको वास्तवमा त के भनेदेखि तपाईँको उसको के अरे यो गोरखनाथको चाहिँ मतलब गुरु हो है, मच्छिन्द्रनाथ। अब उसलाई करुणामय बनाइदियो, बुद्धिस्ट बनाइदियो। हेर्नुहोस् है, अब इतिहास पढ्नु पऱ्यो नि त, जान्नु पऱ्यो नि त। अब त्यहाँ करुणामय मतलब के भने अब यहाँको गोरखनाथको गोरखनाथलाई त बुद्धिस्ट बनाउन सकेका छैन,
किन मच्छिन्द्रनाथलाई पनि त बुद्धिस्टहरूले मान्छ नि त।
फेरि बनाइदियो, मान्ने मात्र होइन, बनाइ नै दियो।
मच्छिन्द्रनाथ, गोरखनाथ पनि कहाँ हुनु, अहिले पनि टिबेटन बुद्धिस्टहरूले मान्छ नि त। 64 योगी, 64 सिद्धमध्ये
ए त्यो फेरि टिबेट नजानुहोस् न, त्यो फेरि कन्फ्युज नगराउनुहोस् न। मैले काठमाडौँ नो नो
कसरी कन्फ्युज उनीहरूले भने 64 सिद्धमा उनीहरूले नामै लेखाएको छ क्या, गोरखनाथको, मच्छिन्द्रनाथको।
भए तेरिका, तपाईँको अहिले टिबेटको चाहिँ नि धर्ममा पनि पचासौँवटा चाहिँ पन्थी आइसक्यो त्यहाँ, झगडा छ त्यहाँ पनि, मारामार झगडा छ।
त्यो त अब
एउटा रिम्पोचे भन्छ यसो गर्ने भन्छ, अर्को रिम्पोचे यसो गर्ने भन्छ। त्यो छोडिदिनुहोस्। यो आफू यहीँ अहिले म भक्तपुर र चाहिँ पाटनको कुरा गर्दैछु, यहीँ चाहिँ टोखाको कुरा गर्दैछु, ठैबको कुरा गर्दैछु। कुरो बुझ्नु भएन, टाढा जानै परेन नि। यहीँका चाहिँ म त के
तर गोरखनाथ र मच्छिन्द्रनाथलाई चाहिँ शैव धर्मले पनि मान्ने, तपाईँको बुद्धिस्ट धर्मले पनि मान्दो रहेछ भन्न खोजे मात्रै हो मैले।
मान्ने होइन भने लगेर बुद्धिस्ट नै बनाइदियो नि त मच्छिन्द्रनाथलाई।
कसरी बनाउनु
करुणामय के भने नेवारलाई गएर सुन्नु, मच्छिन्द्रनाथको नाम के भने करुणामय भन्छ उनीहरू। करुणामय भने के? बुद्धिस्ट। हिन्दूको चाहिँ करुणामय हुँदैन, मच्छिन्द्रनाथ हुन्छ। तर त्यहाँ शिवमतकाले मच्छिन्द्रनाथ भनेर मतलब पूजा गर्छ, बुद्धिस्टहरूले करुणामय भनेर पूजा गर्छ। अनि उनीहरूको होल चाहिँ सिस्टम र जात्रा वज्राचार्यले गर्नेवाले करुणामयलाई पुरै बुद्धिज्मले ढाकेको छ। अध्ययन गर्नु पऱ्यो कि जान्नु पऱ्यो। अब बहस त जति पनि, तर कुरा एउटा कुरो तपाईँलाई मैले के बताएँ भने नेपालको इतिहासमा चाहे धर्मको बारेमा हो, चाहे चाहिँ राजनीतिको बारेमा हो, चाहे चाहिँ मतलब कालको चाहिँ खण्डमा चाहिँ भएका इतिहासलाई प्रिजर्भ गरेर रहन्छ, अध्ययन गरेर रहन्छ, थाहा रहन्छ। र
त्योभन्दा नि अनुवादमा चाहिँ कति मिस्टेक गरेको रहेछ भन्ने कुरा पो म छक्क परेँ। डाक्टर सुरेन्द्र केसीले जुन हिसाबले भन्नुभयो नि, उहाँले अब त्यही सिल्भा लेवीहरूकै ट्रान्सलेसन पढेर भन्नुभयो कि त्यो अरू कसको ट्रान्सलेसन पढेर भन्नुभयो, त्यही कुरा अब पर्सेप्सन उहाँहरूले पढेको, जाउँ हेर्न जाउँ शिलालेख, मानदेवको शिलालेख हेर्न जाउँ भन्नुभयो। त्यहाँ दान तपाईँको टिका लगाएर दान दिएको भनेको कुरा चाहिँ उल्लेख रहेछ त्यो एक्चुअल टेक्स्टमा। त्यहाँ ब्राह्मण भन्ने शब्द चाहिँ छैन क्या, उहाँहरूले थपिदिनु भयो। अब
अब यो कुरा यो कुरा न उहाँको नलेजले भ्याउँछ, न तपाईँको सुन तपाईँको नलेजले सुन, तपाईँको नलेजले नि भ्याउँदैन, उहाँको नलेजले भ्याउँदैन।
शब्दमा चाहिँ छैन क्या। होइन मैले त हेरेँ नि त, शिलालेख नै ट्याली गरेँ नि त। कसले भ्याउँछ त?
अनुसन्धान गर्नेको नलेज चाहियो नि त, अनुसन्धान गर्छ नि त।
अनुवाद गर्नेले कहाँबाट थप्यो त?
त्यस कारणले यस्तो सर्फेसियल कुरा गरेर यो चाहिँ मान्छेलाई मान्छेलाई कन्फ्युज गराउने कुरा नगर्नुहोस्, मान्छेलाई कन्फ्युज गर्ने कुरा नगर्नुहोस्।
कसरी सर्फेस होइन भने टेक्स्टमै, टेक्स्ट टु टेक्स्ट नै हेरेँ क्या। ल
मानदेवको शिलालेखमा कहाँ त्रुटि छ त्यो अनुसन्धान गर्ने थाहा हुन्छ, त्यो मलाई थाहा छ। फेरि म अब कति कति भन्दा तपाईँले त्यो मानदेवको कुरा अहिले 5 घन्टा बोल्नुपर्छ मैले।
भन्नु नि त, तपाईँले भनिदिनु पऱ्यो नि त। त्यही भएर तपाईँले त्यो अनुवाद ठिक छ त, जसले हामीलाई पढाइरहेको छन् अनुवाद?
ए बाबा, त्यो अनुवादै ठिक छैन।
हो, मैले भन्नु खोजेको त्यति हो क्या।
अनि के त त्यसका बारेमा मैले कतिवटा लेख लेखिसकेको छु,
पत्रिकाहरूमा छ त्यो,
छ
I'll search that.
हेर्नुहोस् न, पत्रिका छ, मेरो किताबमै छ।
म त खोजिरहेको छु त्यो शिलालेखको बारेमा छ त्यहाँ, कहाँनिर छ
यो निकाल्नुहोस् त, किन छैन? पढ्नु सढ्नु केही छैन, यसै चाहिँ मतलब किन त्यो नेपालको इतिहास ऊ तल हेर्नुहोस्, नेपालको इतिहास ऊ माथि माथि त्योभन्दा माथि
नेपालको इतिहास? यो
हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो शिलालेखै छ नि।
ए अगाडि नै रहेछ त्यो शिलालेखै।
नेपाल के छ लौ न, नेपालको इतिहासमा पढ्नुहोस् त,
नेपालको इतिहासमा रहेका भ्रम तथा निराकरण।
हो भ्रम पनि छ, निराकरण पनि मैले निर्णय गरेको छु। त्यसमा धेरै शिलालेखहरू छन् यहाँभित्र, यत्रो किताब छ हेर्नुहोस् त। अनि लेख्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनि जानकारी भइन्छ, गफ गरेर हुँदैन कि।
है मैले गरे हो र गफ भने अब प्राडाहरूले भने पछाडि
अब यो त मैले च्यालेन्ज गर्दैन नि त, नेपालको इतिहासमा भ्रम छ है र निराकरण पनि छ है भनेर लेखेपछि त यसको बारेमा लेख्नु पऱ्यो इतिहासविदले। र उसलाई भन्नुहोस् हाम्रो के अरे
डाक्टर केसी,
डाक्टर केसीलाई, यो भरत जयको किताब हेरेको छ भनेर पढ्नुहोस् त, भन्नुहोस् त।
ल म पनि यो पुस्तक पढ्छु। धन्यवाद अहिलेलाई। तपाईँको यात्रा शुभ रहोस् है, फेरि रिसाएर नजानु फेरि।
हस् धन्यवाद, हस् धन्यवाद।